दर्शकवृन्द नमस्कार। कार्यक्रम सुर सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुर सागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रस्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सर्जक, सङ्गीतकार बालन्द राई। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
आज हामी कार्यक्रम सुरसागरमा बालन्द राईका साङ्गीतिक यात्रा विगतदेखि वर्तमानसम्म कसरी अगाडि बढे ती विषयमा पनि चर्चा गर्नेछौँ, मिठा मिठा गीत सुन्नेछौँ। सुरुवातमा बालन्द राईको बाल्यकाल कहाँ कसरी बित्यो, कस्तो थियो त्यो बालापन, थोरै यहाँबाट चर्चा गर्न मन लाग्यो।
खोटाङ काहुले सालाम्बु हैन, वार्ड नम्बर 5 मा जन्मेको म। यो चाहिँ एकदम पूर्वको खोटाङ, तर नजिकै जस्तो देखिए पनि हरेक कुरोबाट दुर्गम छ त्यो ठाउँ। अहिलेसम्म पनि भर्खर गाडी पुग्दैछ यो स्थितिमा। त्यस्तो ठाउँमा जन्मेको म, खोटाङको सालाम्बु भन्ने ठाउँमा।
बालापन गाउँघरतिरै, मेलापात, उकाली ओह्राली, पढाइ
बालापन गाउँमै बित्यो, एकदम गाउँमै बित्यो। पढाइ मैले त्यहीँ जलेश्वर मावि कक्षा 3 सम्म पढेँ। त्यसपछि चिसापानी मावि, चिसापानी एसएलसी त्यहाँबाट गरेँ। बालापनकै कुरो चाहिँ मेरो अत्यन्तै दुःखदायी, अब अभावको आम मान्छे हुन्छ नि, अहिले त दुःख भन्ने छैन जस्तो लाग्छ होइन, त्यस्तो गरी बित्यो कि हाम्रो चाहिँ।
दुःखदायी गाउँले जीवन।
खान दुई छाक राम्रोसँग खाना पुग्यो भने त्यो मान्छे धनीभित्र गनिन्थ्यो कि।
यी त भए बालपनमा मेलापात, गाउँघर, उकाली ओह्राली गर्दा गर्दै त्यो गाउने रहर, हुटहुटी, उत्सुकता, औपचारिक हिसाबले कलाकार बन्छु भनेर जब यहाँले गायन यात्रा आरम्भ गर्नुभयो त्यति बेलाको त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ?
त्यो बेला तत्कालीन पञ्चायत व्यवस्थाको विरोधी टाइपको विचार राख्ने मान्छेलाई प्रगतिशील भन्ने हुन्थ्यो होइन। त्यो अत्यन्तै सावधानीका साथ त्यसमा इन्भल्भ हुनुपर्थ्यो। हो, त्यसबाट चाहिँ म आएको, मेरो ब्याकग्राउन्ड चाहिँ त्यो हो। हामी चाहिँ त्यो अब त्यसरी मिटिङ खुल्ला खुला रूपमा नपाइने, जङ्गलतिर कता कता लुकेर गीतहरू गाउने हो क्या त्यो बेला। त्यो बेलादेखि नै हो मैले गीत चाहिँ गाउने। अर्को कुरो तपाईँले यो रेडियोमा आएर यसरी कसरी गीत गाउने आफ्नो भन्ने भयो, त्यो मेरो छँदै थिएन होइन। म गीत त गाउँथेँ, तर रेडियोमा आएर अहिले तपाईँसँग इन्टरभ्यू गर्छु भन्ने नै थिएन मेरो। नियमित आकस्मिकता भन्छ नि, त्यो गाउँदै गर्दै जाँदाखेरि कता ठिक हुन्छ कि ठिक हुन्छ भन्दा भन्दै मान्छेले त कतिले त सपना देखेको हुन्छ नि, म यो हुन्छु यो बन्छु भन्ने पनि छ।
भनेपछि यो यात्रा योजनाबद्ध तरिकाले आएको यात्रा होइन,
मेरो कति कति नै होइन, मेरो कति पनि 1% पनि छैन योजनाबद्ध। रेडियो एकदम सुन्ने क्या म त्यो बेलादेखि नै। तर रेडियो नेपालमा आएर गीत गाउँछु, जीवन मैले म्युजिकमै बिताएँ नि त। 35 वर्षभन्दा बेसी काम गरिसकेँ मैले भन्दा बितेन त होइन।
बित्यो।
मान्छेहरू 16 वर्षमा रिटायर भएर आउँछन्, धेरै थिए भने म यो चाहिँ मेरो कुनै योजनाबद्ध आएको क्षेत्र होइन।
आधाभन्दा जिन्दगी बढी जिन्दगी त म्युजिक क्षेत्रमा बितिसक्यो।
मैले गीत चाहिँ किन गाउँथेँ भन्दाखेरि दुखी गरिबको गीत गाउन आएको हो कि खासमा म।
जनजीविकाका गीतहरू।
जनजीविका जनताका गीतहरू गाउने, जनताले भोगेको पीर व्यथा चाहिँ गाउने भनेर आएको हो होइन। त्यही भएर म रेडियो नेपालमा मेरो प्रवेश पनि धेरै ढिलो भयो। मेरो मसँगै आएको मान्छेहरूले गाउनु थाले, धेरै छन्, नाम नभन्नु अहिले, एकजनाको फेरि मेरो चाहिँ भएन भन्ला होइन। तर म चाहिँ एउटा प्रतिबद्धता बोकेको मान्छे, म जनताको मात्रै गीत गाउँछु जस्तो भएको थियो।
अरू प्रकृतिका गीत गाउँदिनँ भनेर सोच्नु।
थिएन, म गाउँथिनँ, म गाएको थिइनँ।
सुरुवातमा यहाँले गाउनुभएको गीत हामी आम दर्शकको लागि एक टुक्का सुनाउन चाहन्छौँ र हामी पनि सुन्छौँ।
खासमा चाहिँ म रेडियो नेपालमा आधुनिक गीतमा एक नम्बरमा नाम निकाल्ने मान्छे हो। अनि त्यो र आधुनिक गीत गाएपछि भोइस टेस्ट पास गरेपछि अरू जुनै पनि गीत गाउन पाउने भएको हुनाले मैले फर्स्टमा गीत गाउने मौका पाएको थिएँ एउटा लोकगीत होइन।
हस्।
यसको रचना चाहिँ दिपचन्द दियाली भनेर सुन्नमा आएको थियो। बर्खा लाग्यो बादल उडी अन्तु डाँडा ढाक्यो बर्खा लाग्यो बादल उडी, अन्तु डाँडा ढाक्यो बिरहले लै लै रुन पो मन लाग्यो, बिरहले लै लै रुन पो मन लाग्यो। घाँस दौरा मेला पातमै जोवन बित्ने हो कि, घाँस दौरा मेला पातमै जोवन बित्ने हो कि, हाम्रो जीवन लै लै धरतीकै भार हो कि, हाम्रो जीवन लै लै धरतीकै भार हो कि।
आहा, धेरै धेरै धन्यवाद यहाँलाई, मिठो गीत गाएर सुनाइदिनु भयो। आधुनिक गीतमा एक नम्बरमा नाम निकाल्नुभयो रेडियो नेपालबाट स्वर परीक्षा दिँदाखेरि, अत्यन्त उत्साहको कुरा। पछि आएर फेरि लोकगीत गाउन प्रेरित गर्यो यहाँलाई, के कारणले?
यो कस्तो हुन्छ भने रेडियोले गीत गाउनलाई दिने टाइम 3 महिना छिटो भनेको नभए 4 महिना, त्यो भएको हुनाले यो चाहिँ समयले त्यस्तै माग्यो। अब जुन चिजको डिमान्ड मात्रा होइन माग हुन्छ नि, बजारले माग्छ, लोकगीतको माग बेसी थियो त्यो बेला, तपाईँलाई थाहै छ अडियो के अडियो गीतहरू त लोकगीतको धेरै चल्ने हो।
बजारले माग्यो,
अनि जताबाट चाहिँ आफूलाई बाँच्नलाई पनि टेवा पुग्ने भयो होइन।
आर्थिक रूपले पनि।
म त खास सोखको रूपमा आएको भए चाहिँ म गाउँथिनँ होला नि त, तर म व्यावसायिक बन्दै गएँ क्या। अनि मलाई पैसा जहाँबाट जुट्छ होइन, त्यसरी चाहिँ म लोकगीतहरूकै डिमान्ड भयो।
भनेपछि समयको मागसँगै त्यतिखेरको बजार अलिकति लोकगीतको माग बढेको अवस्था होइन, लोकगीत चाहिँ धेरै दर्शक श्रोताले खोजेको अवस्था भएर यहाँलाई चाहिँ लोकगीत गाउन प्रेरित गर्यो। साह्रै खुसीको कुरा यो कुरा प्रश्न राखिदिनु भयो।
हजुर एकदम।
अलिकति सन्दर्भ जोडौँ, अन्तर्मुखी स्वभावको हुनुहुन्छ बालन्द राई, मिडियामा त्यति देखिन नचाहने होइन, अलिकति बाहिर चर्चा परिचर्चामा आउन पनि त्यति नरुचाउने, आफ्नै संसार, आफ्नै सिर्जना, आफ्नै गायकी, यसैमा खुसी हुने कलाकारमा पर्नुहुन्छ, यहाँलाई नजिकबाट चिन्ने साथीहरूले नि भन्नुहुन्छ। त्यो मिडियामा त्यति आउन नचाहनुको कारण चाहिँ के हो, यहाँलाई के लाग्छ, के कारणले गर्दा चाहिँ यहाँ त्यति देखिन चाहनुहुन्न?
मिडियामा मैले के बोल्ने त भन्ने नै हो मलाई चाहिँ समस्या है। व्यावसायिकको हिसाबले भन्यो भने मिडियाहरू चाहिँ त्यो चर्चित भएको मान्छेको पछि लाग्छन् नि त। अब त्यो देखेर पनि ऊ त्यो चर्चाको योग्य छ कि छैन भन्ने थाहा छैन, आकलन नगरिकन कुदिएको छ कुदिएको छ। एउटा मान्छे बस्दै भन् राम्रो होस् नराम्रो होस् होइन, त्यो मान्छे चर्चामा छ भने उसलाई खेद्छन् र त्यो हेर्दाखेरि पनि अलि आफूलाई नमजा लाग्ने क्या। त्यो मान्छेले के दिइरहेछ त नेपाली सङ्गीतलाई अथवा समाजलाई अब राष्ट्रलाई, उसको प्रस्तुतिले के दिइरहेछ भन्नेतिर जान्नन् मान्छे होइन। तर उसलाई लियो भने चाहिँ भ्युज दिएर आउने भन्ने यो किसिमको छ नि अहिले। त्यो भएको हुनाले पनि आफूलाई वाक्क लागेको होला, हामीलाई त त्यति धेरैले चिन्दैन नि त।
35 वर्ष एउटा क्षेत्रमा काम गरिरहँदा नि म सिक्दैछु, अझै पनि सिक्ने क्रममा छु भन्नु हुन त यहाँको महानता हो यो, किनकि भनिन्छ सिकाइको अन्त्य जीवन पर्यन्त भनौँ, अन्तिमसम्म पनि मान्छेको सिकाइको अन्त्य चाहिँ बाँचुन्जेल हुँदैन पनि भनिन्छ।
को अन्त्य। हजुर हजुर।
यति बेला फेरि हामी एउटा मिठो गीत सुन्छौँ यहाँको सुमधुर आवाजमा, किन माफी माग्छौ र होइन, जो धेरै अनुरोध पनि आउने गीत हिजोका दिनमा, मेरो दिल दुखाइसकेपछि चित्त रुवाइसकेपछि भन्ने खालको एउटा कथा समेटेको छ, यो गीत गाएर सुनाइदिनुहोस् न एक टुक्का।
यो गीत 2050 सालतिर रेकर्डिङ भएको रेडियोमै हो।
हजुर हजुर।
तर कस्तो हुन्छ भने त्यतिखेर गाउन पाए हुन्थ्यो जस्तो मात्रै हुन्थ्यो। अनि पछि समयक्रमले चाहिँ धेरै कमजोरीहरू छ। यो गीत पनि फरमाइसमा बज्थ्यो, अनुरोध सङ्गीतमा आउने गीत हो। शब्दको कारणले चाहिँ मान्छेहरूले मन पराएको होला जस्तो लाग्छ। यसको रचना ज्ञानेन्द्र गदाल हुनुहुन्छ, सङ्गीत पेमा शेर्पाजी हुनुहुन्छ।
जसले बालन्द राई भनेर चिनाउन सफल भयो फेरि।
लाई हजुर धेरै धेरै धन्यवाद त्यसको लागि। सुर सागर एनटिभी प्लसको लागि यो म सुनाउँछु। किन माफी माग्छौ मेरो दिल रुवाई, तिमी सुखी बन्नु तिमीलाई बधाई, तिमी सुखी बन्नु तिमीलाई बधाई। किन माफी माग्छौ मेरो दिल रुवाई। यो विश्वासको मुटु तिमीलाई दिएथे, बदलामा चोखो प्रीतै चाहेथे, तर आज चोखो प्रीति चाल पाए, मुटु बिझाउने उपहार पाए। किन माफी माग्छौ मेरो दिल रुवाई। दोस्रो प्रस्तुति।
आहा, धेरै धेरै धन्यवाद छ यहाँलाई, मिठो गीत गाएर सुनाइदिनु भयो। यहाँ औपचारिक हिसाबले पनि यहाँमा राम्रो एउटा अध्ययनशीलता पनि छ, धेरै अनुभव पनि भयो, यो क्षेत्रमा 35 वर्ष बिताइसक्नु भएको छ होइन। कतिको फरक छ यी दुईवटा चर्चा हुनु र लोकप्रिय बन्नुमा, यहाँलाई के लाग्छ?
लोकप्रिय र चर्चित हुन त उस्तै उस्तै हो होइन, उस्तै सुनिन्छ, तर क्वालिटी गुण भन्ने हुन्छ क्या, त्यो चिजले चाहिँ के दिइरहेछ त, अपकमिङलाई के दिइरहेछ भन्ने पनि त ठुलो हिस्सा ओगटेको हुन पर्यो नि होइन।
सुन्दा उस्तै सुनिन्छ,
लोकप्रिय राम्रो हुनु र चल्नु फरक कुरो हो भनेर भनौँ न।
चर्चित हुँदैमा लोकप्रिय नहुन नि सकिन्छ।
एकदम एकदम सबै चर्चितहरू लोकप्रिय हुँदैनन्, किनभने आज चल्यो भोलि को हो के हो भन्ने पनि छ नि होइन। त्यही भएर लोकप्रिय हुन राम्रो हो चर्चित हुनभन्दा। अहिले जति चर्चित छन् होइन, भाइरल छन्, मिडियाकै कामले हो नि, हो कि नै? मिडियाको त ठुलो हात हुन्छ, तर सबै मिडियाहरू राम्रोलाई अगाडि ल्याउनुपर्छ भन्ने खालका छैनन् नि, छन् र? म त इन्टरभ्यू किन दिन माग्दिनँ त भन्दाखेरि त्यही हो। अब
भनेपछि ओझेल परेका जो नेपाली गीत सङ्गीतमा धेरै लामो समयदेखि लागेका योगदान दिएका स्रष्टा सर्जकहरूलाई चाहिँ मिडियाले पनि स्थान दिइदियोस् भन्ने यहाँको आशय हाम्रो।
एउटा अब त्यो चाहिँ कस्तो हुन्छ भने सरकारी मिडियाहरू भयो, गभर्मेन्ट सरकार अन्तर्गत चल्ने मातहत सरकारले चाहिँ खोज्न पर्छ क्या। तपाईँहरूको त भन्नुभयो अघि धेरै धेरै मैले पनि चिनिरहेको मान्छेहरूको गर्नुभएको रहेछ, किन त्यो उहाँहरूलाई अरूले चिन्दैनन् क्या।
अहिलेको पुस्ताले त्यो पुस्तालाई
अहिलेको पुस्ताले भनौँ न अब मिडियाले पनि चिन्दैन। हेर्नु,
हजुर हजुर। यहाँको विचारमा, यहाँको अनुभवमा, यहाँको सोचाइमा सफलता केलाई मान्ने, कतिसम्मको सफलतालाई सफलता मान्ने, सफलताको मापन कसरी गरिन्छ?
सफलता त्यतिखेर भनिन्छ जतिखेर त्यो मृत्युसम्म पनि ऊ चर्चित भइरहेको हुन्छ, सदाबहार भइरहेको हुन्छ।
सदाबहार एकनासको चर्चा
नत्र भने हेर्नु न, हिजै एक वर्ष अगाडि चलेको मान्छेहरू आज छैनन् क्या, आज अर्कै मान्छे चलिरहेछ नि त। नाम त नभनौँ, अब अहिले गीतहरू हेर्नु भएको छ नि, कुन कुन चलिरहेको छ, कस्तो गीतहरू चलिरहेछ भने।
यो सन्दर्भमा हामी जोड्छौँ। यहाँसँग साङ्गीतिक संवाद गर्दा अत्यन्त आनन्द पनि लागिरहेको छ। एउटा मिठो गीत सुन्छौँ, जति बेला यहाँको रेडियो नेपालमा अनुरोध पत्र मार्फत पनि ती गीतहरू अनुरोधमा पर्थे होइन।
हजुर हजुर, ए ए धन्यवाद।
उकाली ओह्राली पुग्नै पर्छ आज लौ सिमले पुल पारी।
हजुर, फुलपारी उकाली ओह्राली, उकाली ओह्राली पुग्नै पर्छ आज लौ सिमले पुलपारी, पुग्नै पर्छ आज लौ सिमले पुलपारी। यो चाहिँ डुएट हो, आभा मुकारुङ, रेडियो नेपाल 2053, आभा मुकारुङको पहिलो गीत हो यो।
आहा,
आभाको पालो चाहिँ बरपिपल चौतारी, बरपिपल चौतारी, चिठी पत्र लेख्नु है माया नमरी, चिठी पत्र लेख्नु है माया नमरी। यति सुनाउँछु है।
साह्रै मिठो, साह्रै मिठो गाइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हजुर, यति। हजुर, धन्यवाद।
लगभग कार्यक्रमको उत्तरार्धतिर पनि छौँ। वर्तमान गीत सङ्गीतको माहौल, अहिलेका गीत सङ्गीत सुन्दा र भिडियो हेर्दा यहाँलाई कस्तो लाग्छ?
कति गीतहरू चाहिँ अब त्यो भिडियोकै कारणले चलिरह पनि रहेछन् क्या। भिडियो यति राम्रो बनाइदिन्छन्, त्यो गीतले उकास्न नसकेको चिजहरू भिडियोले उतारेको पनि देखिन्छ, कति हेर्छु म। त्यही भएर हामीलाई अब मलाई चित्त बुझेको छैन भने त्यो भिडियो गर्नु पनि जरुरी लाग्दैन मलाई, होइन। एउटा अडियो मात्रै हुँदाखेरि तपाईँले आफ्नै पाराले सोच्नुहुन्छ क्या, त्यसले आफ्नै पाराले मनन गर्नुहुन्छ, पाउनुभयो नि त, होइन। उहाँहरूले अर्कै पाराले गर्नुहुन्छ। उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन् भन्दाखेरि अब त्यसलाई त्यस्तो भइरहेछ भन्ने पनि बुझियो। कोही मान्छेले देख्दै त्यस्तो भयो अथवा मलाई यस्तो भयो भन्नु पर्यो, तर भिडियो नै भइसकेपछि त आउनु पऱ्यो नि त, शब्दले भनेको कुराहरू आएनन् भने त अलपत्र हुन्छ।
कथावस्तु त्यस्तो आयो,
हामी त्यो वर्गको भएर हामीलाई अहिलेको गीतहरू
झन् भ्रमित जस्तो होइन्छ होइन त, कथावस्तु एकातिर हुन्छ।
कामै हाम्रो लागि कामै छैन क्या। त्यो भिडियो हेऱ्यो, मनोरञ्जन लियो, सिद्धियो।
भावी आउने पुस्ताहरू जसले नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो भविष्य देखेर यही क्षेत्रमा लाग्न पाए हुन्थ्यो भन्ने खालको जुन सपना बुनेर आउनुहुन्छ होइन, उहाँहरूको लागि के भइदियो भने, कसरी गइदियो भने यो क्षेत्र अझै आर्थिक हिसाबले मजबुत बन्न सक्ला, अर्थात् अन्य क्षेत्रमा फर्केर हेर्नु पर्थेन भन्ने खालको केही त्यस्तो धारणा छ?
यो क्षेत्र चाहिँ लगानी उठाउँछु खान्छु भन्ने हिसाबले काम गर्ने होइन, होइन। एउटा यो इन्ट्रेस्टको विषय भयो क्या, एउटा हुन्छ नि त्यो चाहनाको विषय भयो। त्यसरी गयो भने मान्छेले नाफा खोज्दैन नि त। मैले गीत गाएर राम्रो सुनियो भने भयो क्या, त्यसले अरूलाई छोस् नछोस्
भोको पेट त भरिँदैन नि त, सुनिँदा सन्तुष्टि हुँदा त व्यावसायिकता पनि जोडिनु पर्यो नि त।
भरे त होइन। त्यो यो होइन, यो भनेकै व्यावसायिक भन्ने भएर आउने नै होइन नि। यो त हाम्रो मनोरञ्जनबाट सुरु भएको चिज हो नि त, हो कि नै भन्नु न। कहाँ पहिला व्यावसायिक थियो होइन? यो क्षेत्रबाट गीत गाएर कमाएर खाने मान्छेहरू हाम्रो पुस्ताहरू थिए त थिएनन् नि।
थिएन।
उनीहरू त गीत मिठो कसरी गाउने भन्नेमा मात्रै ध्यान, मनोरञ्जनको क्षेत्र भयो।
एउटा चाडपर्व विशेष मनोरञ्जनको लागि मात्रै गीत गाउनुहुन्थ्यो
यसलाई पेसागत बनाउनु नै गलत हो क्या। जसले लगानी गर्छ उसले पाइरहेको छैन भन्ने कुरो हो होइन। उहाँले नै त्यो सोच्नु पऱ्यो क्या, यो मेरो इच्छाको कुरो भयो,
भनेपछि त्यहाँबाट चाहिँ लगानी फिर्ता आश गर्नुभयो।
आयो भने आयो होइन, आएन भने पनि त खुसी हुन पऱ्यो भने कि। लगानी गर्ने अहिले को छ भन्दाखेरि गीत लेख्ने मान्छे लगानी गर्दछ। हेर्नु है, सिधै भन्नुपर्दा गीत लेख्नेले लगानी गरेर यहाँ कसैले गीत, कसैको गीत हिट पनि हुँदैन एकादो बाहेक। किन र छायामा पर्ने पनि त्यही हो, उहाँ नै हो, उहाँहरू नै हो, उहाँहरूले गुनासो हो यो।
एउटा जिज्ञासा राख्न मन लाग्यो, यसैमा जोडेँ मैले। विश्वका धेरै देशहरू सङ्गीतबाट राष्ट्रको अर्थतन्त्र धानेका उदाहरणहरू पनि त छन् नि।
छ, छ, बिल्कुल छ, छ।
सङ्गीत व्यवसायबाट कलाकारहरू धनीका लिस्टमा कलाकारहरू पर्छन्।
हजुर,
यसलाई चाहिँ कसरी लिने, व्यावसायिक भन्ने कि नभन्ने?
होइन, मैले के भनिरहेको छु भन्दाखेरि हरेक मान्छेले यो क्षेत्रमा है, चाहे अभिनयको क्षेत्रमा होस्, चाहे गायन लेखनको क्षेत्रमा होस्, सुरुमा त्यो मान्छेले अपेक्षा केही गरेको हुँदैन क्या, रहरले नै पस्ने हो।
हजुर,
तर जब ऊ अलिकति उसले अलिकति केही हासिल गर्दै जान्छ नि, त्यसपछि अनुभव मतलब नभएर आर्थिकका कुराहरू पनि अलिकति गेन गर्दै जब जान्छ, बिल्डअप गर्दै जान्छ, त्यसपछि खोज्छ क्या उसले, म हुन पर्ने हो यसरी भन्ने टाइपको हो, बढ्दै जान्छ हो होइन।
अनुभव अनुभव, हजुर हजुर, अपेक्षा बढ्दै जान्छ।
नत्र भने सुरुमा हेर्नु, सुरुमा मेरो गीत रेकर्डिङ भए हुन्थ्यो भन्ने नै हुन्छ, भन्ने हुँदैन, तर अपेक्षा बढ्दै जाने हो क्या।
कसैको त्यसबाट कमाउला भन्ने अपेक्षा हुँदैन। के नीति कस्तो खालको बनिदियो भने यो क्षेत्र अझ समुन्नत बनेर जाला, यहाँको त्यस्तो केही भिजन छ?
अब अव्यावसायिक भए भन्ने तपाईँको यो भनाइ हो भने चाहिँ फेरि दिनमा यहाँ 30-40 हजार कमाउने पनि छ गीत गाएर, हो कि नै?
हजुर हजुर,
अव्यावसायिक भन्न मान तर मिलेन।
पनि मिलेन
छन् नि यहाँनिर महिनामा 15 लाख कमाउने छ गीत गाएर, त्यो त थोरै, 15 लाख बेसी कमाउनेहरू छ हो।
छ।
तर फेरि अब दुई चारजनाले कमायो भनेर समग्र हेर्न सकिएन होइन।
यो त अपवादमा गन्नेमा पऱ्यो नि त।
छ, धेरै कमाउने छन्। र एउटा सिस्टम हुन पर्यो क्या देशको।
राज्य भनेको के त भन्दा हरेक तह तबकालाई व्यवस्थापन गर्ने हो नि त। व्यवस्थापन नै हाम्रो गडबड छ, एउटा आउँछ एउटा बन्नु खोज्छ, अर्कोले भत्काइदिन्छ, कुनै स्थायित्व कुनै छैन राज्यको।
स्थायित्व पनि भएन।
अब हामीलाई धेरै के लाग्छ, आम मान्छेलाई के लाग्छ भने हाम्रो गीत सङ्गीत चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुगेन भन्ने खालको छ। त्यहाँनिर पुग्नलाई राज्यको पनि त्यत्तिकै भूमिका हुन्छ क्या, सरकार पनि स्थायी हुन पऱ्यो कि होइन।
हजुर।
हाम्रो चाहिँ पारा के छ भन्नुहुन्छ भने मैले बनाएको एउटा नीति त्यो जीवनोपयोगी छ, कलाकारको निम्ति हितमै भए पनि इगो प्रब्लम भएर अर्को आउने बित्तिकै च्याट राम्रै भए पनि उहाँले त्यसलाई अगाडि नै बढाउनुहुन्न कि।
राम्रै भए पनि।
त्यस कारणले राजनीति स्थायित्व पनि हुनुपर्ने रहेछ होइन। एउटै सरकार 5 वर्ष बसिदियो भने केही त केही नै हुन्छ। हाम्रो चाहिँ समस्या त्यहीँनिर भयो, एउटाले निर्माण गरेको एउटा मान्यता, स्थापित गरेको मान्यता अर्कोले नमान्ने कि, त्यो भएको हुनाले चाहिँ अब गाह्रो छ हामीलाई।
हजुर।
हामीले त त्यो चाहेको होइन नि त, तर सरकारबाटै त्यस्तो हुन्छ। जब राज्य नै स्थिर भएन भने चाहिँ यस्ता कुराहरू अपेक्षा गर्नु बाहेक केही हुँदैन।
यसैमा मैले जोडेँ, धेरै स्रष्टा सर्जकले आफू पहिला अब्बल सिर्जना भए, राम्रा लयहरू आए होइन, गीतहरू गाउने क्षमता जोसँग छ त्यो भइदियो भने त अभियसली राम्रो गीतलाई दर्शक श्रोताले मन पराइहाल्नुहुन्छ। जस्तो एउटा चलचित्र विकास बोर्ड जस्तै एउटा सङ्गीत विकास बोर्ड, एउटा सङ्गीतको निकायलाई हेर्ने,
छ नि त, सङ्गीतकार सङ्घ छ नि, हाम्रो सङ्घहरू त छ।
त्यो त एउटा सामाजिक संस्था भयो। राज्यको निकायबाट त्यसलाई चाहिँ कलाकार को हो, गायक को हो, सर्जक को हो, वाद्यवादक को हो, एउटा खालको चाहिँ एउटा पहिचान सहितको एउटा कलाकारलाई त्यो खालको एउटा मापदण्ड बनिदिए भने
ए हजुर, त्यसलाई त्यो गाह्रो छ, त्यसलाई एउटा त्यो बुझ्ने मान्छे नै चाहिन्छ, मन्त्री हुन पऱ्यो क्या त्यो। अन्त यस्तो मन्त्री पनि हुन पऱ्यो कि स्रष्टाहरूकै हितको लागि काम गर्छु भनेर आउनु पऱ्यो कि, अनि मात्रै बन्छ। अहिलेसम्म त्यस्तो संस्था छैन।
ठिक छ। आशा गरौँ राम्रो होस्, सकारात्मक सोचौँ।
राम्रो हुन्छ।
यतिका समय नेपाली गीत सङ्गीतमा बिताइसक्नुभयो, आजसम्म त जसोतसो चलेर आइयो, टिकिएको छ, बाँचिएको छ, आगामी दिनमा चाहिँ यसरी जानुपर्छ होला है भन्ने खालको त्यस्ता कुनै योजनाहरू छन्?
योजना भन्दा पनि कसरी अब यसलाई निरन्तरता दिन सकिन्छ भन्नेतिर हो होइन। अहिले नेपाली म्युजिक गीत सङ्गीत एकदम धाराशाहीमा छ होइन अहिले, किनभने एउटा चाहिँ के भइदियो भने अरूको गीत गाउन पनि पाउने क्या, जस्तै कारोके भन्नेहरू हुन्छ नि, थाहा पाउनु भएको छ।
गुड। हजुर हजुर।
जस्तै हजुरको एउटा कुनै गीत चलेको छ भने त्यसको ट्र्याक बनाइहाल्छ, ट्र्याक बनाएर गाइहाल्छ क्या। अब त्यसलाई रोक्ने ऊ पनि छैन। त्यो भएको हुनाले नयाँ सिर्जना पनि आउँदैन अहिले, आएका छैनन् भनौँ न। तपाईँको गीत मन पऱ्यो, ट्र्याक बनाउँछ, गाउँछ, तपाईँलाई थाहै छैन क्या। त्यो भएको हुनाले अहिले यसो उसो गर्ने भन्दा पनि अब मलाई त कतिले सजेस्ट गर्नुहुन्छ भने अलिक ट्र्याक चेन्ज गर भन्नुहुन्छ। मैले यतिका वर्ष त चेन्ज गरिनँ,
धार परिवर्तन गर्नुहोस् भन्न खोज्नु भएको।
नो होइन, म बरु भोकै म गाउँ फिर्छु बरु होइन, यत्तिकै छोड्दिनँ म।
म आफ्नो पन छोड्दिनँ। यहाँलाई असाध्यै मन परेको बालन्द राईका गीतमध्ये मलाई चाहिँ यो गीत चाहिँ म बिर्सन सक्दिनँ भन्ने खालका त्यस्तो कुनै गीत भए एउटा सुनाइदिनुहोस् न जाँदा जाँदै।
यो चाहिँ मैले रेडियो नेपालमा एकजना गायिका देशु सुवाङको लागि गरेको, उहाँले रेडियोमा गाउनुभयो, पछि रेडियोभन्दा बाहिर चाहिँ जितेन्द्र राईले गाउनुभएको छ, त्यो सुनाउँछु ल।
हस्
यो मेरो रचना सङ्गीतको एकदम लोकप्रिय छ, तर यसमा तपाईँले पो गरेको रहेछ भन्ने खालकोहरू आश्चर्य भएको हुनाले आज चाहिँ गाएर देखाउनु पर्यो।
हस्।
यो चाहिँ उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्। साखोलाको पानीले तिर्खा मेटेको, वर्षौँ भयो मायालाई छैन भेटेको, उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्।
आहा आहा, धेरै धेरै धन्यवाद छ।
साह्रै मिठो गीत, रेडियो नेपालबाट धेरै सुनिएको गीत पनि हो यो, होइन?
हजुर धन्यवाद। हजुर हजुर
गाइदिनु भयो, अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो। व्यस्त समय यहाँको यो आफ्नो स्टुडियोमा आफ्नो सङ्गीतको क्षेत्रमा छुट्याउनु भएको यो समय हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँले यो समय दिनुभयो।
हजुर।
अन्त्यमा केही छ मैले सोध्न भुलेका, यहाँलाई चाहिँ यो कुरा यो कार्यक्रम मार्फत मैले आम दर्शकलाई राख्छु भन्ने खालको त्यस्तो केही कुराहरू छन् भने राखिदिनुहोस्।
ए होइन, मैले त सधैँ भन्ने चाहिँ के हो भने यसलाई चाहिँ सोखको रूपमै लिनुहोस्, सोखकै रूपमै आउनुहोस् होइन यो क्षेत्रमा आउँदाखेरि। किनभने एउटा चलेको मान्छे देखेर म पनि त्यस्तै हुन्छु त्यस्तै गर्छु भन्ने टाइपले आयो भने तपाईँ सक्सेस हुनुहुन्न। सकेसम्म राम्रो एउटा देशले पुस्ताले पनि सम्झिने खालको गीतहरूमा लाग्नुहोस्, बनाउन लाग्नुहोस्, गाउन। लोकप्रियताको नाममा जे पायो त्यो नगाउनुहोस्, चर्चाको लागि नगाउनुहोस्।
चर्चाको लागि
आत्मसन्तुष्टि लिने तरिकाले आउनुभयो भने तपाईँले, जस्तै मैले भने मेरो केही छैन नि त, मेरो घर छैन,
भनेपछि यसरी बुझाउन, अपेक्षा केही नराखेर कर्म गर्नुहोस्।
मैले अपेक्षा राखेको भए म अन्त्य जान्थेँ होला कि, आर्थिक इकोनोमिक मेरो म बनाउँछु भने भए म यो क्षेत्रमा अल्झिन्न थिएँ होला। म त सोखले बसेको, दुःख पाए पनि खानै नपाए पनि म खुसी हुनुपर्छ, मेरो मान्यता चाहिँ त्यो हो। हेर्नु है, म स्टुडियो त चलाउँछु तर स्टुडियो धाराशाही छ नि त अहिले, र पनि म काम गरिरहेको छु बिना नाफा होइन, त्यो हुनु पऱ्यो नि त। म खुसी नै छु, यद्यपि म खुसी छु के, मलाई कुनै गुनासो छैन। म
त्यसो त चाहेर लागेको पेसामा जस्तो सुकै दुःख कष्ट आइपरे पनि मान्छे खुसी हुन सक्छ भन्छन्।
हो त्यो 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 त उ गर्नु पऱ्यो नि त।
यो त हजुर चाहेर लागेको क्षेत्र भयो नि त, होइन?
हो, मैले रोजेको क्षेत्र भएको हुनाले मान्छेले अक्सर मान्छेले के भनिरहेछन् भने भने जस्तो भएन भनिरहेछन् नि त, होइन? त्यो होइन नि त, के भएन त,
भनेपछि यसरी बुझौँ नि त, अपेक्षा कम राखौँ, कर्म गरिरहँ, त्योभन्दा बढी भएछ भने झन् राम्रै भइहाल्यो, होइन?
कर्म गरेर हो। अरूलाई चलेको मान्छेहरूको कमाइ धमाइ देखेर आयो भने चाहिँ दुःख पाउँछ, त्यति भएन।
अरू जस्तो बन्न नखोजौँ।
आफै बन्ने, आफ्नै होइन, आफ्नै खुसी, आफै खुसी हुने। मैले मेरो आन्तरिक कुरो भनिहालेँ नि, मेरो घर छैन, यतिका वर्ष के गरिस् भन्ने पनि त कुरो आउँछ होला नि त, होइन? तर मैले त आफ्नो सोखको विषयमा काम गरेँ, म्युजिक गर्छु, सुन्छु, दुई चारजनाले सुनाउँछु राम्रो छ भन्छन्, यद्यपि मलाई राम्रो भएर पुग्यो कि।
आर्थिक अवस्था कस्तो छ जोडिहाल्नुभयो,
आर्थिक अवस्था भन्ने कुरो त अब मैले कमाउनु आएको होइन नि त म, होइन? म त यसो रमाउने र मनोरञ्जन गर्ने, त्यही भएर चल्यो।
जीविको चल्या छ।
अब अहिलेसम्म मैले यहीँबाट खाइरहेको छु भनेपछि त होइन, गाडी बङ्गला छैन तर खानालाई खाँचो छैन, लाउन खानालाई भनेपछि त्योभन्दा धेरै पनि किन चाहियो, त्यतातिर पनि जाउँ त।
अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, मिठा मिठा गीतहरू गाएर सुनाइदिनु भयो, महत्त्वपूर्ण सन्दर्भहरू राखिदिनु भयो, आफ्ना जीवनका भोगाई अनुभव अनुभूतिहरू हामीले सुन्ने मौका पायौँ। आगामी दिनमा यहाँको साङ्गीतिक रफ्तार हिमनदी जत्तिकै अगाडि बढिरहोस्, अविरल रूपमा हरियाली जङ्गल जस्तै सदाबार बनिरहोस्। सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्छौँ यहाँलाई। यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
सुरसागर एनटिभी प्लस टिमलाई पनि धन्यवाद छ, यहाँहरू सबैलाई तपाईँहरूलाई धन्यवाद। हस्।
दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ लोकप्रिय गायक सर्जक कलाकार बालन्द राईसँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिको साथमा साङ्गीतिक कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।